दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
अहिले जेन्जी लिडरहरू जुन जेन्जी आन्दोलन पश्चात एक किसिमको अन्तरिम सरकार बनाउनदेखि यो सरकारसँग विभिन्न मिटिङमा सहभागी जुन सुदन गुरुङ, भावना राउतहरूले यो सरकारमाथि व्यापक आक्रोश पोकेका छन्, सामाजिक सञ्जालमा पनि स्ट्याटस लेखेका छन्। अहिलेको सरकार पनि के ओलीको बाटोमै हिँडेको हो कि निकोलस विशाल मात्रै पक्राउ पर्नुपर्ने? उस्तै बोलेका महेश बस्नेत किन पक्राउ परेनन्? आन्दोलन तुइने बाटोमा छ भनेर आक्रोश पोखे कसरी लिनु भएको छ?
होइन, महेश बस्नेतले त यो नरहन सक्छ भनेर एक प्रकारको मारिदिने पनि धम्की दिएका हुन् नि, तर उनलाई चाहिँ छुनै नसक्ने। निकोलस भूषाल बिचरा एउटा आक्रोश पोखेका हुन् होइन, केही कुराहरूमा चुक्यो होलान्, तर उनलाई चाहिँ अब खोजी खोजी गोर्खाबाट तपाईँको समातियो, 5 दिन म्याद पनि थप गरिसकियो। सुशीला सरकारलाई नै तपाईँको पटक पटक धम्की दिने होइन, बालेनलाई धम्की दिने, हामीलाई सम्म धम्की आयो उसकै मान्छेबाट। अब त्यस्ता पात्रलाई चाहिँ तपाईँको छुनै नसक्ने, नेपाली जनतालाई विशेष गरी जेन्जी पुस्तालाई निकै ठुलो निराश बनाउनु भएको छ सुशीला कार्कीले।
थाकेछन् जेन्जी नेताहरू होइन, बन्द कोठामा प्रश्न गर्दा गर्दा थाक्यौँ, बोल्न बाध्य भयौँ, आन्दोलन हार्दैछ अरे।
होइन, त्यो त डेफिनेटली हो। तपाईँको एकजनाले त बालेन शाह र सुदन आफै पनि पक्राउ पर्न सक्ने सम्भावना छ भनेर बोलेकोसम्म सुनियो मैले। मुद्दा हालिसक्यो अरे तपाईँको उजुरी गरेको प्रहरी परिसर भद्रकालीमा, उनीहरूसँग पनि पक्राउ पर्दैछ नै भनेर खुसियाली मनाउँदै भिडियो हालेको मैले देखेँ। अब परिणाम के आउला त कल्पना गर्नुहोस् न। ल, बालेन शाह पक्राउ पऱ्यो भने परिणाम के आउला? यिनीहरू सबैभन्दा क्रुद्ध र रुष्ट त सुशीला कार्की सरकारसँग र उसको रवैयासँग बालेन शाह रिसाएका छन् नि। बाहिर मिडियामा यिनीहरूले बचाउ गर्न खोजे, म छोरा भन्छु उनले मलाई दिदी भन्छन् भन्न खोजे, तर बालेन शाहले फेरि एउटा स्ट्याटस लेख्यो र ल अब आन्दोलन गरौँ, यो सरकार झन् दमनकारी रूपमा अगाडि आयो, केपी ओलीभन्दा पहिले यसलाई तलाउनुपर्छ भनेर स्ट्याटस लेखिदियो भने के होला?
किन यो सरकार बिकेको हो त? सेटिङमा लागेको, पुराना दलहरू, पुराना नेताहरू, भ्रष्टाचारी, तस्करी, माफियाहरूलाई बचाउन लागेको सरकार अब
देखिएन त, प्रश्न त्यही देखिएको छ, त्यही देखिएको छ। तपाईँको महेश बस्नेतसँग निकट रहेको एउटा भाइलाई पछिल्लो अवस्थामा मन्त्री बनाइएको छ। महेशलाई अनेक आरोप लगाउने एकजना महिलाले हिजो अस्ति भनिसके त सुने मैले। मैले भन्न खोजेँ के भने काङ्ग्रेस निकटहरू मन्त्री भएका छन्, सुशीला कार्की स्वयं उनका श्रीमान नेपाली काङ्ग्रेसका तपाईँको नेता हुन्, उनीले आफैले भाषण गरेर म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ भनेकी छिन् केही वर्ष पहिले। यी सारा कुराहरू हेर्दाखेरि यिनलाई जेन्जी पुस्ता नेपाल देश भन्दा पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूको माओवादीको बढी माया रहेको भन्ने देखियो आजसम्मको वातावरणले है। त्यसकारण यो आक्रोश जायज छ।
तर एउटा आक्रोश थियो नि सुशीला कार्कीको पहिला, यी पाँचैजना प्रधानमन्त्री भएकाहरूको अनुहार हेर्न मन लाग्दैन भन्दै गर्दा अहिले बचाउने चलखेलमा किन लाग्नु पर्थ्यो त होइन?
होइन, त्यो यसो छ, कता कता चाहिँ यो खापुङलाई जुन अहिले हिजो स्पष्टीकरण सोध्यो प्रहरी आइजिबीलाई छानबिन समितिले, प्रहरीको असहयोगले यिनीहरू आक्रामक रूपले अगाडि नबढेको हो कि भन्ने लाग्छ। तर गृहमन्त्रीले पूर्व राष्ट्रपति त्यो के नाम हो रामवरण यादवलाई भेटेर सन्देश के दिन खोजेका हुन् क्या यिनले? मलाई अचम्म लागिरहेछ। ल, एउटा राष्ट्रपतिलाई भाग्नलाई आन्दोलन गराउने, त्यो आन्दोलन मार्फत सरकार बनाएको छ, पूर्व राष्ट्रपति भेट्दै हिँडिरहेछ गाँठे,
जस्तो अब छानबिन समितिका अध्यक्ष जुन गौरीबहादुर कार्कीको जुन छानबिन समिति छ, त्यसले जुन प्रहरीले सहयोग गरेन भन्दै गर्दा के सरकारले प्रहरीलाई कारवाही गर्न सक्दैन थियो, हस्तक्षेप गर्न सक्दैन थियो?
कसरी बन्छ?
प्रहरीको सरकारको माताहतमा चल्दैन।
न यिनीहरूको सङ्गठन छ, फेरि प्रधानमन्त्री बन्लान् भन्ने पनि छैन। सुशील कार्की संसदीय व्यवस्थामा यही संविधानमा चुनाव जितेर प्रधानमन्त्री बन्ने सम्भावना त छैन, अनि काम चलाउको कुरा किन आदेश मान्छ उसले? उनी म क्रान्तिबाट आएको प्रधानमन्त्री हो भन्ने नै बिर्सिन् क्या, त्यसकारण उनलाई टेरेन। नभए तुरुन्तै रापताप भएकै बेलामा, आलो रगत तपाईँको नसुकेकै बेलामा कराब झ्याप पारेर आइजिपीलाई पनि हालिदिएको सकेको थियो त। मुसाको पालबाट कोही बाहिर निस्किनै सक्दैन। एक सेकेन्ड पनि नसोचिकन प्रधानमन्त्री भएको 24 घन्टाभित्र रमेश लेखक, तपाईँको केपी शर्मा ओली र आइजिबी लगायतका सिडिओलाई कराब झ्याप पारेर थुनिदिएको भए आज एकजनाले शिर उठाउन सक्छ। महेश बस्नेत बोल्न सक्थे, त्यसरी तागत थियो।
अनि आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने के को लागि प्रधानमन्त्री बनाएको थिए नि, प्रश्न उठ्छ। हालाकि मलाई चाहिँ एउटा उम्मिद के छ भने अहिले पनि 26 गते यिनी रिटायर हुँदैछन् प्रहरी आइजिपी। उनी रिटायर भएपछि मलाई लाग्दैन यत्रो आलोचनाको बावजुद एज it is तपाईँको यसै गरी अघि बढ्लिन् र हुन्छ नि अर्को विद्रोह मार्फत आफै फालिने दाउमा त सुशीला कार्की हिँड्लिन् जस्तो मलाई लाग्दैन, बुझ्नुभयो नि। किनभने अर्को आइजिपी आइसकेपछि त उसले त आदेश पालना गर्दैन, ऊ त दोषी थिएन नि त हिजो, दोषी नभएकालाई आइजिपी बनाउँछ अनि उसले त आफ्नो काम गर्छ।
होइन, अन्य प्रहरी प्रमुख जुन उपत्यकाका अब विभिन्न उसका कमान्डरहरूलाई पनि सोधपुछ गरिरहेछ नि अहिले।
त्यो त सोध्ने नै मैले जेन्जी आन्दोलनमा तपाईँको आन्दोलन गरेका घाइतेहरूलाई सोधिरहेको छ, अहिले आन्दोलन गरेका आन्दोलनकारीहरूलाई सोधेको छ, 200 भन्दा बढी मान्छे पक्राउ गरिसकेका छन् होइन। 23 गतेको एकजना पनि अपराधीलाई समातेको छैन, 24 गतेको मान्छे खोजी खोजी समातिरहेछन्। यहाँ चुकेको हो कि रणनीति हो कि अचम्म, म एकदमै रणभुल्लमा परेको छु। एउटा कुरा हो, निकोलस भुसाललाई समात्नेले त्योभन्दा अराजक भाषण गर्नेलाई चाहिँ किन नसमाते, मेरो प्रश्न है। अनि बालेनले सिफारिस गरेर प्रधानमन्त्री बन्नुभएको छ, अनि बालेनको कुरा चाहिँ किन नमान्दिया त? के बालेन लुसिफरै हो त, देशद्रोही नै हो त? कि त उसले भनिदिनु पर्यो सुशीला कार्कीले, होइन भने एउटा स्ट्याटसले त्यति ठुलो क्रान्ति गरायो भन्छ मान्छेहरू, आरोप लगाइरहेछ, उसले अर्को स्ट्याटस लेखिदियो भने तिम्रो हालत के हुन्छ? यो चाहिँ किन नबुझिरहेको हो क्या? गृहमन्त्रीले यो कुरो किन नबुझायो तपाईँले? तपाईँले सामान्य सोचेको बालेन शाहलाई ऱ्यापर हो राज्य, तपाईँले एउटा शब्द प्रहार गर्दा गर्दै त्यही भित्र तपाईँलाई हराउने शब्द रचेर तपाईँलाई प्रहार गर्ने मान्छे बालेन शाह हार्ला भने न ऊ आफ्नो त्यो ऱ्यापर जुन उसको जिन्दगी थियो न त्यतिखेर हार्यो न अहिले हार्छ।
तर हारिसक्यो अरे, स्ट्याटस लेखेर जब डिलिट गरे हारे भन्ने आरोप छ नि। यदि स्ट्याटसमा गल्ती थिएन भने किन डिलिट गरे? गल्ती थियो र डिलिट गरे भन्ने छ।
गलत कुरा हो त्यो। यस्तो छ, हारेका मान्छेहरूलाई खुसी हुने एउटा बाटो हो त्यो, त्यो उसैले दिएको बाटो हो बालेन शाहले। रणनीतिक रूपमा उसले म लुसिफर होइन, म अमेरिकन एजेन्ट होइन, म भारतीय चाइना वा काङ्ग्रेस एमाले माओवादी कुनै पनि शक्तिसँग डराउँदिनँ, तिमीहरू सबैलाई फक भने उसले। मर्द हो मर्द, मलाई चाहिँ मर्द लाग्छ यो कुरामा। अब पढ्दै नपढेको दुर्गा, अब धेरै साथीहरूले कसरी बुझ्छन् यस्ता कुराहरू, कि बुझ्दै नबुझेका राजावादीहरू बिना काममा बालेनको पछि परेका छन्। म एउटा सन्देश दिन चाहन्छु, म 3 करोड नेपाली जनतालाई सन्देश दिन चाहन्छु, विशेष गरी राष्ट्रवादी राजावादी भन्नेहरूलाई सन्देश दिन चाहन्छु। तपाईँले अहिले बालेनलाई गाली गऱ्यो भने फाइदा कसलाई हुन्छ? केपी ओलीलाई हुन्छ नि। अनि प्रत्यक्ष अप्रत्यक्ष तपाईँ राष्ट्रघात गर्दै हुनुहुन्छ नि त। बालेन यो देशको प्रधानमन्त्री हो र तपाईँ उसलाई गाली गर्दै हुनुहुन्छ। महानगरका मेयर हो, महानगरमा उसले गर्ने काम गरेको छ, जनतावाले वाइ वाइ गरेका छन्, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्न दिएको छैन। अझ महानगरको मेयर भएर भारतले नेपालमाथि हस्तक्षेप गर्दाखेरि ग्रेटर नेपालको नक्सा राखेर चुनौती दिएको छ। सडक नबनाइदिँदाखेरि धुलेमै सडक चाइनाको कारणले भयो भनेर ठेकदार र तपाईँको चाइनालाई थ्रेट गर्दै चाइनाको वार्षिक कार्यक्रमै तपाईँको रिङ रोडभित्र गर्न दिएन उपत्यकामा, महानगरमा। अमेरिकालाई त फक अमेरिका नै भनिदियो। मैले भन्न खोजेको के भनेर राजी, अप्रमाणित कुराहरू गरेर तपाईँको नयाँ शक्तिहरू आफै आफै भिड्नु हुँदैन। दुर्गाजीले भिड्नुपर्ने अहिले एमाले वा गणतन्त्रवादीसँग हो कि बालेनसँग हो त?
ओलीले त बालेनको नामै सुन्न चाहेनन् अन्तर्वार्तामा, जन्मिँदै ओलीको शत्रु भएर निस्केका अरे, इरिटेट लाग्यो भन्ने बालेन शाहलाई।
होइन, ओलीको शत्रु त 3 करोड नेपाली जनता बन्नु पर्यो। यो मान्छे अपराधी भएर पनि साह्रै भाग्यमानी हो केपी ओली। इतिहास थाहा छ ओलीको तपाईँलाई? जेलबाटै राजालाई चिठी पठाएका रहेछन् यिनले, मलाई 2 करोड रुपियाँ उपलब्ध गराउनु भने म पञ्चायतको समर्थन गर्छु भनेर केपी ओलीले। यो नेपाल कम्युनिस्ट पार्टी आन्दोलनमा सबैभन्दा घातक र खतरनाक मान्छे यो, पैसाको लागि यसले जे पनि गर्छ भनेर मदन भण्डारी स्वयंले यसलाई कहिले पनि कुनै पद र तपाईँको अधिकार नदिकन राखेका रहेछन्। मदन भण्डारीको हत्यामा यिनी छानबिन समितिको प्रमुख बने नेकपा एमालेबाट, तर छानबिनै नगरेको आरोप लागिरहेछ यिनलाई। महाकाली बेच्नुभन्दा अगाडि अरूसँग भाडा मागेर तपाईँको गाडी भाडा तिरेर हिँड्ने, लोकल रक्सी खाने पात्र, त्यो पनि 2 जना 3 जना मिलेर कोठाको भाडा तिर्न नसक्ने पात्र महाकाली सन्धि गरिसकेपछि तपाईँको कार्यकर्तालाई 5,000 10,000 लले लले भनेर बाँड्दै हिँड्न थालेछ। आज कम्बोडिया र स्विजरल्यान्ड जति पनि तपाईँको तस्कर माफियाहरूसँग साटगाँठ छ नि, यिनको जन्मजात पृष्ठभूमिले, यिनको कार्यशैलीले, यिनले हिजै दरबारसँग पैसाको बार्गेनिङ गरेको कुराले यिनी नेपालको सबैभन्दा भ्रष्ट र नेपालै बेचेर भयो भने म धनी हुन पाउनु भन्ने यिनको इच्छा आकाङ्क्षा भन्ने कुरो त्यो प्रष्ट हुन आउँछ।
तर राम्रो काम गरेको थिएँ, कृषि क्रान्तिदेखि हरेक कुरा मेरै पालामा सफल भएको थियो, विकासको गतिमा फड्को मारेको भन्दैछन्। फेरि पनि केपी ओलीले भनिरहेछन् त अस्तिको दिन अन्तर्वार्तामा अझै पनि।
कसले भनेको थियो? त्यही त, कसले भनेको थियो भन्दा केपी ओलीले भने, जनताले भने कि भनेन तपाईँहरू त्यो कहिले पनि सोध्नुहुन्न। यही तपाईँसँग मेरो संवादमा प्रतिवाद हुन्छ क्या राज्य। म तपाईँलाई प्रश्न सोध्छु, के गरेँ ल भनिदिनुहोस्, के गर्यो कृषिमा क्रान्ति? 46 सालभन्दा अगाडि 60% हामी निर्यात गर्थ्यौँ, आज 97% हामी आयात गर्छौँ। के गर्यो त यसले? 76 सालमै यसले नेपालको झन्डा फहराएर तपाईँको पानी जहाज हामी कुदाउँछु भन्थ्यो। के गर्यो त यसले? यसले के गर्यो थाहा छ तपाईँलाई? एमसिसी पास गरायो, त्यो पनि संसदमा टेबल गराउन काम गर्यो। भुटानी शरणार्थी बनाएर मान्छे बेच्यो। भिजिट भिसामा भर्खरै स्पेनमा तपाईँको गरेको काण्ड बाहिर बाहिर आयो। सुन काण्ड गरायो, यति ओम्नी काण्ड गरायो, 70 करोड काण्ड गरायो, टेरामक्स सेरामक्स जति पनि छ नि, यसको प्रमुख मतियार नै केपी ओली हो।
जहाँ गयो ती चिनिन्छ।
अन्तमा गिरिबन्धु तपाईँको 10,000 करोडको गिरिबन्धु
जुन ठाउँमा पाइला टेक्यो ओलीले त्यहाँ त्यो ठाउँको जग्गाको भाउ बढ्छ, त्यो जग्गा त्यो एरिया संसारले चिन्छन्। आएन गुन्डु अहिले सबले चिनेको, त्यहाँको स्थानीयहरूले भनेको सुन्नु भएन महेश बस्नेतले जग्गाको भाउ आकाशीय रे।
चिन्छन् त। गुन्डुमा केपी ओलीको गुन्डाराज भनेर चिन्न थालियो। फेरि अब के कुरो बोल्दै हुनुहुन्छ तपाईँ, गुन्डुमा केपी ओलीको गुन्डाराज भनेर चिनियो। त्यहीको स्थानीय बासिन्दालाई हिँड्नलाई अहिले स्वीकृति लिएर हिँड्नुपर्ने भयो। मलाई त ठ्याक्कै हिन्दी फिल्महरूको तपाईँको गुन्डाहरूको एरिया एरिया हुँदो रहेछ क्या। नेपालमा पनि चक्रपथी एरिया चाहिँ मिलन चक्रेको थियो अरे, ठमेल एरिया तपाईँको दिपक मनाङ्गे थियो अरे, अनि उता के अरे बसपार्क एरिया चाहिँ त्यो अर्को एकजना बिचरा इन्काउन्टर भयो उनको थियो अरे भन्थे नि। अब गुन्डु एरिया चाहिँ केपी ओली र उसको गुन्डाराज भयो, त्यो पनि महेश बस्नेतले इस्टाब्लिस गरायो त्यहाँ। सुन्नुहोस्, गुन्डुकै स्थानीयले आज फेसबुकमा हालेको एउटा भिडियो भाइरल भइरहेछ त, भीम उपाध्याय लगायतको सबैले हालिरहेछ। कति ठुलो गुन्डाराज चलाइरहेछ केपी ओलीले। जनताको नेता भएको भए त खुलेआम हिँड्न सक्नुपर्ने हो। राति सुत्दा पनि जनताले आएर मार्छ भन्ने डरले गुन्डा खटाएर बसिरहेछ केपी ओली।
तर महेश बस्नेतले काङ्ग्रेसको कार्यकर्ता हुन्, उजुरी दिएर पक्राउ गर्नु नपर्ला भनेर स्ट्याटस लेखिसक्यो नि अघि।
होइन, लेख्न दिन्न त। महेशजी त केपी ओलीको लागि भगवान बनेर आइदियो। महेश मात्रै नभएको भए नि, महेश बस्नेत मात्रै नभएको केपी ओली सेनाको संरक्षणबाट बाहिर नै निक्लिन सक्थेनन्। कोही न कोही त वफादार कमाएछ केपी ओलीसँग, खुबी चाहिँ रहेछ। एउटा वफादार हुन्छ नि, हिमतिला जस्तो देखिने महेश बस्नेत चाहिँ कमायो उसले। नभए त बाँकी एमालेका नेताले त शिर पनि उठाउन सकेका थिएनन्। महेशजी बाहिर निक्लिनु भयो, उनले गुन्डुमै गएर संरक्षण दिनुभयो, कम्तीमा त्यो धर्म चाहिँ उनले निभाए, चाहे अपराधीकै धर्म किन नहोस्। तर चुके महेश बस्नेतजी, किनभने केपी ओलीको पछि लागेर उनी बदनाम भएका हुन्। केपी ओलीकै आदेश मानेर यिनी बालेन विरुद्ध खनिए, केपी ओलीकै आदेश मानेर यिनी हर्क साम्पाङ राई लगायतका राजा विरुद्ध खनिए, त्यसैले यिनी चुनाव हारे। कति ठुलो यिनले सेक्रिफाइस गरेछन् केपी ओलीको लागि। मलाई थाहा छैन किन यो गरेका हुन्। सायद केपी ओलीका ती सबै जुन पैसाका भोगी छन् यिनी, पैसाको लागि जुनसुकै हरकतमा आउने यिनको स्वभाव रहेछ नि केपी ओलीको, हो त्यो कालो धन पाउनलाई पनि हुनसक्छ। नभए देखिदेखि यस्ता अपराधीलाई साथ दिनु त त्यो पनि त अर्को अपराध हो नि त।
होइन, जेलमा थुनेको रविलाई चाहिँ अहिले 6-6 घन्टा बयान लिए, रमेश लेखक र केपी ओलीलाई चाहिँ कहिले बयान लिने रहेछ?
होइन, रवि र रमेश लेखक केपी ओलीको कुरा फरक हो भन्दैछु त। यिनीहरूको पक्षमा यिनीहरू विरुद्ध अब गृहमन्त्री रमेश लेखक थिए, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो होइन, आइजिबी उनीहरूले बनाइदिए, नुनको चोखा गरे हुन्, उनले नै नसगाएपछि कसरी समाउने त? त्यतिन्जेल कुर्दिनु सायद भन्यो होला सरकारलाई। आज 20 गते हुँदैछ, 19-20 कति गते हो आज, 26 गतेपछि यिनीहरूलाई सोधपुछ पनि हुन्छ, यिनीहरू पक्राउनु पर्छ नि जस्तो लाग्छ मलाई। त्यतिखेरसम्म बालेन पनि चुप लाएर बस्छ, मेरो विचारमा त्यतिखेरसम्म जेन्जीहरू पनि अलि साइलेन्सले नै बस्छन् यो सरकारको, किनकि देखिएको छ नि, सिधै देखिएको छ यिनीहरूले एक्सन लिन खोजेका हुन्। एमालेहरू डराएर थुरथुर भएकै हुन्, गृहमन्त्री आक्रामक भएकै थिए, तर प्रहरीले असहयोग गरेपछि यिनीहरू केही दिनको लागि पछि सरेको हो कि जस्तो लाग्छ। अहिलेको आइजिपी खापुङ पनि जेल पर्छन्, छोड्दैन यो सरकारले जस्तो लाग्छ मलाई। हो, ढिला सुस्ती गरेर हामीलाई तपाईँको अलिकति आलोचना गर्न बाध्य चाहिँ बनाउनु भयो उहाँले, तर बाँकी राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। बुझ्नुभयो नि? अघि नै तपाईँलाई मैले भनिसकेँ, 24 घन्टाभित्र गराब झ्यापारेर समातिदिएको भए उठ्नै सक्थेनन्, पेलेको पेले गरेर जान सक्थे। अब यो आइजिबी सकिसकेपछि यो आइजिबीले सहयोग गरेनन्। त्यतिखेर अन्तरिम सरकारका प्रमुखको पावर त्यतिखेर तत्कालको बेलामा तुरुन्त तत्कालीन आइजिबी लगायतका आर्मीले त सरकारलाई सहयोग गरेको थियो, जनताको पक्षमा थियो। आइजिबी, अख्तियार प्रमुख यी सबै निलम्बन गर्नुपर्छ भनेर जेन्जीले पनि जो माग उठाएको भए आज उनीहरू पनि जेलमा हुन्थे, सिडिओदेखि लिएर आइजिबी पनि, अनि रमेश लेखक र केपी ओली पनि जेलमा हुन्थे क्या। त्यहाँ जेन्जी नै चुको, त्यो दबाब दिनुपर्छ भन्ने कुरो जेन्जी पुस्तालाई थाहा नै भएन।
रविसँग बयान लिएपछि दौडेर रमेश लेखक गुन्डु पुगेछन् होइन ओली भेट्न।
कुरा त्यही हो, अब हाम्रो पालो हो भनेर छोड्दैन भने कति दिन बाँकी छ आज?
तर ओलीले त दिन्न भन्छन् नि, गौरीबहादुर कार्कीको जुन यो छानबिन समितिले बयानै दिन नजाने भन्दैछन्।
सुशीला कार्कीलाई म के आग्रह गर्छु, बयान किन दिनु पर्यो भने केपी ओली समात्नलाई कसैको बयान चाहिन्छ र? 100-200 जना प्रहरी पठाउने, रोक्न आउनेलाई राम धुलाइदिने, केपीलाई लिएर आउने, जेल हाल्ने, सिम्पल कुरा छ त। गुन्डा राज चलाइरहेको त भिडियो सार्वजनिक, त्यो भिडियो हेर्नुभयो तपाईँले? म मेरो घर जानलाई कहाँ हिँडेको भनेर सोध्ने तपाईँ को हो भनेर सोध्यो स्थानीयले। कति आतङ्कित बनाएको छ राति राति।
ती तिनजना देखियो अनि भन्दै थिए, त्यो सुन्दै थिएँ मैले।
3जना देखियोस् 5जना देखियोस्, मेरो घरमा जाएछु, ऊ ट्राफिक हो र तिनीहरू सोध्ने को?
ट्राफिकले पनि सोध्न मिल्दैन नि, अब त्यो कि बाइक एउटै साधनमा तिनजना चढेन सोध्ने हो।
अनि साराले सेयर गरेका छन्। त्योभन्दा 2 दिन अगाडि तपाईँको कस्तो प्रोपागान्डा युक्त भिडियो बनाएको थियो हेर्नुहोस्। आफ्नो झोले झाम्टे भिजिलान्ते आफ्नो वरपरको कार्यकर्ताको घर गएर यसो महिलासँग बोल्न लाएर केपी ओली आएर त रहनसहन यहाँ तपाईँको गाडी ओहोरदोहोर धेरै फलोइङ बढ्यो अरे होइन,
दिनभरमा एउटा दुईवटा गाडी आउँथ्यो।
पहिले हिँड्थ्यो, अहिले त अब हजारौँ गाडी आउन थाले, जग्गाको भाउ बढ्यो भनेर भिडियो सार्वजनिक गराएको के मात्रै गराएको थिए, असली जनताले त देखाइदिइहाल्यो नि रूप, कति ठुलो आतङ्क मचाएको रहेछ केपी ओलीले। गुन्डा राज चलाएर उनी आजसम्म बचिरहेका हुन्। गल्ती हिजै महाराजहरूले गरेका हुन्। यो अपराधीले भित्रैबाट त्यति ठुलो अफर राखिराख्दाखेरि नि त्यतिखेरै मारिदिनु पर्थ्यो क्या। यो जुन काण्डमा यिनी जेल परे त्यो काण्डमा बाँकीलाई तपाईँको 4जनामा 3जनालाई त त्यतिखेर मृत्युदण्डको सजाय दियो भनेको छ।
होइन मनोज सर, अब यिनै काङ्ग्रेस एमाले माओवादी उदाएका हुन् त यत्रो रिभोल्युसन विद्रोहपछि
होइन, गलत हो, यिनीहरू उदाएका छैनन्। हिजो बुढो बुढोहरूको 10वटाको सङ्गठनको एउटा सङ्गठन बन्यो,
1 करोड सदस्य बनाउने रे।
सुन्नु न, हो काङ्ग्रेसले हिम्मत र आँटै गरेका छैनन्। शेरबहादुर देउवा भागेका हुन्, आउँदैनन्, ढुक्क हुनुहोस्। आर्जु देउवा शेरबहादुर देउवा आउँदैनन्, उनी भागेका हुन्। काङ्ग्रेसमा मेल छैन। काङ्ग्रेसका अधिकांश नेताहरू अब राजाको पक्षमा खुलेर आउन थाले। एमालेको हविगत के छ भने गुन्डुभन्दा बाहिर निक्लेर कार्यक्रमै गर्न सक्ने स्थिति छैन। अनि पैसाको किनेको भरमा पठाउ र राइडरहरू गराएर आन्दोलन गर्छु भन्दैछन्। यिनीहरूले इतिहासकै ठुलो आन्दोलन गर्छु भनेर 4चोटि 5चोटि हुङ्कार गरिसके, तर कहिले गर्न सकेन। अब फेरि 28 गते हो, कहिले मङ्सिर गर्ने अरे।
प्रचण्डले त दाबी गरे नि अब देशकै 1 नम्बर पार्टी बन्न 1 2 3 कसैले छेक्न सक्दैन रे।
होइन, म देश बनाउँछु त भन्दैन नि।
त्यो त सुनिँदैन।
हो, जिब्रो थुतेर काटिदिनु पर्ने, यस्ताको साइबर अपराध लगाउनु पर्ने हो।
1 नम्बर पार्टी बनाउँछु भन्नु। अस्ति नै अब सबभन्दा ठुलो पार्टी कार्यालय बनाउँछौ भन्थे।
के को लागि मारेको थियो प्रचण्डले? सुन्नुहोस् न, के को लागि मारेको थियो प्रचण्डले 17,000? देश बनाउन सकिनँ भनेर मलाई फाँसी दे भन्नुपर्ने हो उसले आफैले। 5,000को त जिम्मेवारी लिएको छ। अनि अब फेरि ठुलो पार्टी हुन्छ। यो ठाउँमा चाहिँ अस्ति स्वागत नेपालजीले पनि भन्नुभएको थियो, झुटो आश्वासन दिनेलाई साइबर अपराध लाउनुपर्छ। आज हिजो एउटा अन्तर्वार्ता दिँदै गरेर देखाएको थिएँ केपी ओलीले, के भन्ने थाहा छ? सेना र प्रहरीलाई दोष दिइरहेछन्। धिक्कार छ त्यो सेना र त्यो प्रहरीलाई जसले केपी ओलीलाई संरक्षण दिएर बचायो, जसले जीवनदान दियो, जसले बचाइदियो, आज उसैलाई दोष देखाइरहेछ केपी ओलीले। भोग्नुभयो होइन परिणाम? नेपाल आर्मीका चिफ, नेपाल आर्मीहरू तपाईँहरूले, तपाईँ प्रहरी आइजिबी खापुङजी तपाईँलाई दोष लगाइरहेछन्, परिणाम भोग्नु होइन केपी ओली को रहेछ? यस्ता अपराधीलाई संरक्षण दिएर राखिराख्नुभयो। अति भइसकेपछि त तपाईँको आफ्नै बडीगार्डले गोली हानेर मार्दै थियो भारतका एउटा प्रधानमन्त्रीलाई। अनि निर्दोष देशभक्त योद्धाहरूलाई जेल हालेर 2, 2.5, 3 महिनासम्म थुन्नुभयो तपाईँहरूले। वाह, हामी नेपाल प्रहरीको इज्जत बढोस्, सम्मान स्वाभिमान बढोस्, नेपाल प्रहरीले फेरि पहिलेको इतिहास तपाईँको पञ्चायतकाल जस्तै एउटा हवलदारले सिङ्गो सहर त हलाउँथ्यो राज्य, कानुन थियो, नियम थियो, डर थियो, सम्मान थियो प्रहरीको। अहिले हेर्नु त दलाल बनाइदियो नेपाल प्रहरीलाई केपी ओलीले।
होइन, प्रहरीले पनि कतितिरको प्रेसर थाम्न सक्ने के भने
अनि प्रेसर थाम्ने किन तपाईँले? तपाईँले प्रहरीको ड्युटी गर्नु के को प्रेसर? प्रहरी सङ्गठनको लागि काम गर्नु तपाईँले प्रेसर किन थाम्नु पर्यो? उसको नचाहिँदो आदेश त किन पालना गर्नु पर्यो? झुटो मुद्दामा किन फसाउनु खोज्नु पर्यो कसैलाई पनि? म मेरो तलब खान्छु, म मेरो जिम्मेवारी निभाउँछु भने मलाई केपी ओलीले अपराध गराउन सक्छ? सक्दैन। अनि जसले उसलाई बचाइदियो, संरक्षण गर्यो, जसको कारणले आज फेरि उनले आएर भाषण गर्न पाएछन्, आज त्यही नेपाल प्रहरी र नेपाल आर्मीलाई दोष लगाएर आफू जाति भएको एउटा झुट दुष्प्रचार गर्दैछन्। के गुन्डोमा गुन्डाराज चलाइरहेछन्, जनतामा सेन्टिमेन्टको एउटा हावा फैलाइरहेछन्। अहिले पनि कुलमान घिसिङ विरुद्ध आन्दोलन गराउँदा गराउँदै एउटा बिचरा मऱ्यो अस्ति। मलाई त त्यो जो एकजना जीफन्डका उपाध्यक्ष जुन बित्नु, त्यसको पनि हत्यारा यिनीहरू नै हो, नेकपा एमाले हो। किनभने त्यो अनावश्यक तपाईँको त्यो उद्योगहरूसँग त्यो हुन्छ नि, बाँकी रहेको त्यो पैसा असुल गर्नमा अगाडि बढेपछि कुलमानको विरोध गराएको थियो बिचरा। त्यो न त्यहाँ भाषण गराउँथे न उनी भाषण गर्दा गर्दै स्वर्गवास हुन्थे।
होइन, यो सुन्नु न,
सुन्नुहोस् है, अब त्यस्तो पात्रलाई सम्म तपाईँको शहीद घोषणा गर्नुपर्छ भनेर कुरा उठाएको थियो नेकपा एमालेका नेताहरूले। उसका नेताको अपराधलाई बचाउनको लागि भाषण गर्न लगायो, भाषण गर्दा गर्दै ऊ मर्यो। अब ऊ मर्यो, अब शहीद घोषणा गर्नुपर्छ भन्ने खालको हावा फैलाएको थियो। त्यसकारण राजजी, जेनजी चुक्यो नि, राजावादीहरू चुक्दैन नि त, राजावादी आन्दोलन चुक्दैन नि त। अब
होइन, राजाले चाहिँ झापा पुगेर के राज गर्दैछन् त अहिले?
होइन, यसपालिको उहाँको झापा बसाइ र भ्रमण निकै नै विशेष छ जस्तो लाग्यो। किनभने हामी जतिको आन्दोलनको अगुवाहरूलाई, राजावादी आन्दोलनको त हामी अगुवा हो नि त, सम्म उहाँ झापा जाँदै हो भन्ने कुरो थाहा थिएन। 81 झापा जानुको म निकै ठुलो गम्भीर रहस्य र राजाको सक्रियता बढेको भन्ने मैले चाहिँ आवाज पाएको छु। राजा चुप लाएर बसेका छैनन्। जुन जेन्जी आन्दोलन पश्चात उनले एउटा उनलाई अवसर दिएको थियो वा तपाईँको आग्रह गरिएको थियो, अनुनय विनय गरिएको थियो राजा बनिदिनु पर्यो भनेर, उनले म रगतको हालमा बसेर राजा हुन्न भन्नुभयो। तर अब चाहिँ मैले निर्णय गरिनँ भने देश भड्कालोमा पर्न सक्छ भन्ने सोचेर होला उत्तर दक्षिणसँग खुलेर संवाद गर्नलाई गएको हुन सक्छ जस्तो लाग्छ। किनभने राष्ट्र प्रमुख हुन्, राजा हुन्, देश निर्माणकर्ताका छोरा हुन्, भतिजा हुन् वा सन्तान हुन्, पृथ्वीनारायण शाहका सन्तान त हुन् नि। अनि आफ्नो पुर्खाले आर्जेको मुलुकको माया त उनलाई हुन्छ नि त। उनी विशेष भेटघाटको लागि आफ्नो उताको फार्म हाउसमा गएको हुन्। अब आन्दोलनको सिलसिलामा दुर्गाजीको मङ्सिर 7 गतेको आन्दोलन हुँदैछ, त्यसमा दुर्गाजीसँग त्यहाँ पक्कै उनको भेटघाट होला, हामीलाई पनि भेटघाट गर्न बोलाउनु होला मलाई लाग्छ जहाँसम्म।
अब चाहिँ देश बचाउनु पर्यो भन्नु होला। र राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरणमा चाहिँ बन्दै गएको छ, किनकि तपाईँको राजसंस्था निकट राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र निकटका पूर्व सैन्य अधिकृतहरू चाइना भ्रमण गएको त तपाईँलाई थाहा छ। त्यो राजाको दूतकै रूपमा गएको र चाइनाले बोलाएको र विशिष्ट पाहुनाको रूपमा उसले ट्रिट गरेको चाइनाले। अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चाइनिज राष्ट्रपति सी जिनपिङ पनि राज्य यी नेताहरूसँग वाक्क दिक्क भइसकेर अब त यिनीहरूले त भारत र चीन मात्रै होइन कि अब अमेरिकालाई चाहिँ पूर्ण रूपले अगाडि बढाएर चाइना र भारत विरुद्धै गतिविधि गराउन लागि पर्यो भनेर होला।
भनेपछि राजा फिर्काउन पनि विदेशीकै साथ चाहिने होइन, अब नेपाली जनताले फिर्काएर सम्भव भएन।
होइन, नेपाल यति ठुलो परिवर्तनको लागि त तपाईँको ग्लोबलाइजेसन जमानामा समर्थन त चाहिन्छ राज्य। हिजो 12 बुँदे सम्झौता तपाईँले दिल्लीमा गएर गर्नुभयो होइन र?
तर के फरक भयो र अहिलेको नेता, अहिलेको पार्टी सिस्टम र राजा, राजतन्त्र, राज संस्थामा?
होइन, तपाईँलाई मान्यतै दिए कस्तो छ भाइ, अलिकति विश्व राजनीति बुझ्नु, तपाईँलाई मान्यतै दिएन भने के गर्नुहोस्? ल राजालाई जनताले सर्लक्क गरेर नारायणी बसाइदियो, देशै राजामय बन्यो, 3 करोड जनताले राजा भने, जिन्दाबाद भने, तर युएनले मान्यता दियो भने के गर्ने?
नेपालको त अलरेडी मान्यता छ नि, नेपालको सिस्टम, सरकार, गणतन्त्र, प्रजातन्त्र युएनले दिने हो र भनेको।
सुन्नु न, अनि भारत सुन्नुहोस् न, कहाँ त्यस्तो हुन्छ भने हे तेरिका 62-63को आन्दोलनमा पनि उनीहरूले मान्यता दिल्लीमा किन भयो त 12 बुँदे सम्झौता क्या राज्य?
त्यो त विदेशीकै इसारामा थियो र त दिल्लीमा भयो।
कसरी नबुझ्यो हो? अबको यस्तो छ, समर्थन व्यवस्था परिवर्तनको लागि मान्यता दिनुपर्छ क्या, कस्तो बुझ्नु भएन? त्यो सबै ठाउँ विश्वभरि हुन्छ यो। कति ठाउँ सैनिक कुहरू भएका छन्, छिमेकीहरू शक्ति राष्ट्रहरूले त्यो हस्तक्षेप गर्छन्, गरेका छन्, के गर्नुहुन्छ तपाईँ? हो, समर्थनको लागि चाहिँ साथ चाहिन्छ भन्न खोजेँ मैले। मलाई विश्वास के छ भने अघिल्ला आन्दोलनहरू र अघिल्ला पटकका सम्भावनाहरूभन्दा यसपटकको सम्भावना महाराजको पक्षमा जबरजस्त रूपले अगाडि बढाएको छ। भारत र चीन पूर्ण रूपले तपाईँको पोजिटिभ छ। मलाई त जहाँसम्म लाग्छ फोनमा पनि कुरा हुन्छ होला, किनभने राजा त राजा हो नि, 1.5 अरब हिन्दूले नेपालका राजालाई हिन्दू सम्राट भन्छन्, त्यसमा 100 करोड त भारतमा मात्रै छन् हिन्दूहरू। अनि त्यो 100 करोड हिन्दूको समर्थन पाउनु भने मोदीले नेपालमा राजा ल्याउन चाहन्छ राज्य। तर मोदीको फोन पनि हुन्छ होला महाराजसँग, कसरी कुन बेला कसरी आउने, जस्तै योगी आदित्यनाथको कुराहरू हुँदा हो, एउटै मञ्चमा बसेर भाषण गरेको त देख्नु भएको छ नि राजा ज्ञानेन्द्र र योगी आदित्यनाथले, भावी प्रधानमन्त्रीको रूपमा लिइन्छ योगी आदित्यनाथलाई। र यसपटक फेल नहुने गरी, अनावश्यक हस्तक्षेप नगर्ने गरी राजासँग माफ मागेर क्या अब तपाईँ आइदिनुहोस् भन्न सक्छन् नरेन्द्र मोदीले। पक्कै पनि यो विशेष भेटघाटहरू र वातावरण मिल्यो भने भारत र चाइनाको भ्रमण पनि हुनसक्छ राजा।
तर जेनजीदेखि पुराना दल, कार्यकर्ता, नेता कसैले राजालाई चिन्दैन, कसरी सम्भव छ भन्ने कुरा होला नि फेरि।
अनि कसले चिन्दैन भन्यो? एमाले मेरो चारवटा एमाले सकाउन चाहने चारवटा शत्रुमा पहिलो शत्रु नै राजा भनेको छ उसले। केपी ओलीले भनेका कुराहरू थाहा छैन नि तपाईँलाई। अनि केपी ओलीले राजावादी आन्दोलन फेल गराए, त्यसकारण राजावादीहरू अहिले हाम्रो प्रमुख दुश्मन भएका छन् भनेर भनिरहेछन्। डर त अहिले पनि उनीहरूलाई राजावादीसँग छ नि, सुशीला कार्कीसँग डर होइन क्या केपी ओलीलाई, राजा र राजावादीसँग डर हो। किनभने राजनीति निर्मम हुन्छ, देशद्रोहीलाई यसपटक आएको राजतन्त्रले निर्मम सजाय दिन्छ, त्यो सजाय सहन सक्ने यिनीहरूको हैसियत छैन, त्यसकारण यिनीहरू डराएको। वामदेवले त स्वीकारेका छन् त्यो कुरा। राजतन्त्र स्थापना भयो भने हामी सबै जाने जेलमा हो भनेको छ नि त। जेल जानबाट डराउन र जेलमा पनि जुन कठोर सजाय राजावादीहरूले नेपाली जनताले त्यसको रापतापबाट डराएर यिनीहरू राजतन्त्रको पक्षमा उभिन नसकेका हुन्। अधिकांश काङ्ग्रेसीहरू त मेरै हिजो अस्ति मेरो शङ्कर भण्डारी लगायतका काङ्ग्रेसीहरूसँग मिटिङ भएको, अब राजा बिना देश बचाउन सकिँदैन भनिसके। बुद्धिजीवीहरू, तपाईँको वकिलहरू, इन्जिनियरहरू, पाइलटहरू र वरिष्ठ कलाकारहरू स्पष्ट रूपले खुलेर राजाको पक्षमा आइसके, राजावादी आन्दोलनको पक्षमा आइसके।
रमेश उप्रेतीहरू, सन्तोष पन्तहरू, राजाराम पौडेलहरू, निखिल उप्रेतीहरू सबै त राजाको पक्षमा आइसके। बुद्धिजीवीहरू, तपाईँ कुनै पनि जनता कहाँ जानु क्या, तराई पहाड हिमाल जहाँसुकै जानुहोस्, जनताको मन मनमा राजा बसिसकेका छन् र राजाले अवसर खोज्दैन रहेछन्, राजाले धमिलो पानीमा माछा मार्दैन रहेछन्। त्यसैले राजा राजा हुन् भन्ने कुरो त उदाहरणै भइसक्यो। किनभने भदौ 23-24 को आन्दोलनपछि 25 गते राजालाई राजगद्दीमा राख्ने सम्पूर्ण तयारी हुँदाखेरि म यो हालमा आएर राजा हुन्न भन्नुभयो। अर्थात् मौकामा चौका हान्ने स्वभाव त राजाको हुँदैन रहेछ। अनि यहाँ हावा के फैलाइन्छ भने राजाले 250 वर्ष शासन गर्यो। जुन बेला 2200-2400 राज्य थियो नि राज्य, त्यो बेला नेपाल एकीकरणको अभियान सुरु गर्यो 1800मा श्रीपाँच बडा महाराज पृथ्वीनारायण शाहले 1779बाट सुरु गरेर, सुन्नुहोस् है, विक्रमसम्म 1800 भरि क्या विक्रमसम्म नेपाल युद्धमै थियो। नेपालले 2200-2400 राज्य लगायतका किला काँगडा होइन, टिस्टा, दक्षिणमा तपाईँका सतलज हुँदै के अरे गङ्गा नदी, उत्तरमा त चिन, अहिलेको तिब्बत सबै खर्लपै नेपालमा थियो। 70-80 वर्ष युद्ध लडेर देश निर्माण गरे। देश निर्माण गरेर तपाईँको अब विकासको गति लिने अवस्थै थिएन। राणाले 104 वर्ष कब्जा गरे। 2007 सालदेखि 2017 सालसम्म अहिले जस्तै गन्जागोल अवस्था थियो, राजनीतिक दलहरूले कब्जा गरेको थिए। अनि 2017 सालदेखि 2046 सालसम्म शासन हो। त्यो पनि असली शासन भनेको 2017देखि 2028 सालसम्म हो। र अधिकांश नेपालको विकासको गति छ नि, उद्योग कल कारखानादेखि रोड सडकदेखि लिएर एयरपोर्टदेखि लिएर विश्वविद्यालयहरू, विद्यालयहरू, अस्पतालहरू, जति पनि उद्योग कल कारखाना खोले त्यही जग्गामा बसेर खोल्यो। 46 सालपछि तपाईँको जब बहुदल आयो, राजा वीरेन्द्रले तपाईँको बहुदल दिनुभयो, नेताहरूलाई मौलायो, त्यहाँबाट फेरि यो देशविरुद्ध अर्को षड्यन्त्र सुरु, शासन अर्कै थियो। त्यसैले त अहिले हामी राजतन्त्रको वकालत गर्न थालेका छौँ। राजनीति निर्मम हुन्छ, देश विरुद्ध गर्नेलाई ठोक्नै पर्छ, त्यहाँ मानव अधिकार हनन हुनै पर्छ, किनकि देशभन्दा ठुलो मानव अधिकारहरू केही पनि हुँदैन, जनताभन्दा ठुलो मानव अधिकार केही पनि हुँदैन। उनीहरू विदेशीसँग मिलेर नेपाल विरुद्ध जबरजस्ती गर्छन् र मुलुक सकाउने षड्यन्त्रमा लाग्छन् भने त्यसको मानव अधिकार हनन गर्नै पर्छ। त्यो गर्छ भने राजतन्त्र जिन्दाबाद हुन्छ।
होइन, अब राजतन्त्र चाहिँ कहिले फिर्किन्छ त? अन्तिममा खुलाइदिनुहोस्, खालि कि भ्रम मात्रै छ कि हो?
हाम्रो अन्तिम बटम लाइन हो, हाम्रो अन्तिम भ्रम होइन राज्य, यो राजनीति हो। अनि हामी राजतन्त्रको वकालत गर्दैछौँ। राजतन्त्र हावाको भरमा आउने पनि होइनन्। 3 करोड नेपाली जनता जुरुक उठ्नुपर्छ, राजा सबैको साझा भनेर देशद्रोही गद्दारहरूलाई खोरमा हाल्ने गरी फेरि यो देशको सम्मान स्वाभिमान फर्किने गरी राजा, जनता र सेना मिलेर फेरि राष्ट्र पुनर्निर्माणको अभियान अगाडि बढ्नुपर्छ। सेनाले किन्तु परन्तु नभनी कतै पनि दायाँ बायाँ नसोची 3 करोड नेपाली जनताको साथ छ है। नेपाल आर्मीका प्रमुखलाई मेरो आग्रह छ, नेपाल आर्मीलाई आग्रह छ, देशी विदेशी पनि अहिले अब यिनीहरूसँग वाक्क भएका छन्, लुटेरा राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी नेताको पक्षमा अब उनीहरू पनि छैनन्, उनीहरूलाई साथ दिउँ। नेपाल त खाए खाए चाइना र भारत पनि यिनीहरूले बर्बाद पार्ने भयो भनेर आज चाइना र भारतै राजाको पक्षमा एक भएको अवस्था छ। त्यसैले राजा एकाएक अहिले सक्रिय हुनुभएको छ। अब त्यो साथ दिनको लागि नेपाली सेनालाई जुरुक्कै उठेर किन्तु परन्तु नभनी सुशीला कार्की सरकारले केही ढिलाइ गरिन् र फेरि यो दलहरूलाई उठाउने अर्को षड्यन्त्र गरिन् भने तुरुन्त उनलाई अपदस्थ गरेर सेनाले स्टेप अगाडि चाल्नुपर्छ, सङ्कटकाल लाउनुपर्छ, सङ्कटकाल लगाएर नेपाली जनतालाई जिम्मा दिनुपर्छ। हामी त मैदानमा आउन तयार छौँ। हामी देशभक्तहरू, राष्ट्रवादीहरू सडक आन्दोलन गर्दैछौँ। सडक आन्दोलनै मार्फत राजालाई राज संस्था स्थापना गराएर राजगद्दीमा राख्छौँ। एकतन्त्रीय राजा शासनै लागू हुन्छ कम्तीमा अन्तरिम सरकारसम्म। त्यसको लागि सेनालाई तयार रहन हामी आग्रह गर्छौँ। जनताको पक्षमा लाग्नुहोस्, देशको पक्षमा लाग्नुहोस्, तपाईँहरूसँग हाम्रो हातेमालो हुनेछ। नेपाल प्रहरीलाई पनि म आग्रह गर्न चाहन्छु, हामी नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउन चाहन्छौँ। सुशीला कार्कीलाई काङ्ग्रेस एमाले माओवादीसँग डर छ भने अन्तरिम सरकारका प्रमुखलाई मेरो आग्रह के छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी पनि राजावादीले गर्छ। तुरुन्तै यिनीहरूलाई करापझ्याप पार्ने त्यो आँट गर्नुहोस्। सेक्युरिटीको जिम्मा नेपाल प्रहरी सँगसँगै राष्ट्रवादी र राजावादीले लिन्छ, सुरक्षाको जिम्मा लिन्छ। यिनीहरूलाई जेल हाल्नलाई हात नकमाउनुहोस्। हामीले प्रमाणित गरेको छौँ, यो गफ दिएको होइन नि। फेरि तपाईँ सत्ता र शक्तिमा आएर लखेट्न नसकेको केपी ओली र उसको एमालेका भातृ सङ्गठनहरूलाई बल्खुमा लखेट्यौँ, तिनकुनेमा लखेट्यौँ, यस्ता दर्जनौँ आन्दोलन लखेटिसक्यौँ हामीले। उनीहरू त प्रतिवाद गर्न आएका थिए नि त, भोलि पनि लखेट्छौँ। किनभने हामी यो देशको असली सिपाही हौँ। प्रधानमन्त्रीज्यू, तपाईँले यो कुरो बुझिदिनुहोस्। नेपाल प्रहरीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हामी भिड्न चाहँदैनौँ। देश बचाउने अभियानमा देश बर्बाद पार्ने शक्तिहरू हामीसँग लड्न आउँछ भने उनीहरूलाई पछार्नलाई पूर्ण रूपले हामी तयार भएर आन्दोलित भएका छौँ। राजालाई राजगद्दीमा राख्छौँ। महाराजलाई अब हुने फेरि तेस्रो पटक जुन महाराज बन्दै हुनुहुन्छ, महाराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छौँ। किनभने 2082 सालभित्रै नेपालमा राजतन्त्र स्थापना गरेर छोड्छौँ। भारत इन्डिया पनि तयार हुनुपर्छ, अब अमेरिका पनि तयार हुनुपर्छ। विश्व ग्लोबलाइजेसनका जमाना सबैले नेपालको लागि जुरुक्क उठेर राजाको लागि साथ दिनुपर्छ। नेपाली जनता राजाको पक्षमा छन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।